चिहानको चपरीमुनि पुरिएको राज संस्था प्रेत बनेर सलबलाइरहेको छ। कात्रोमा पोको पारेर फालेको अस्तु बगाइसकेको संस्था फर्कन त सक्दैन सक्दैन। भूत पिशाच बनेर दुःख दिन दुष्प्रयास गर्ने मौका पाएको छ। सबैलाई चेतना भया।
एकजना मित्रले भूत देख्नु भएछ, लेलिनको भूत हो कि माओवादीको भूत हो? उहाँसँग म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। र अर्को कुरा एकजना मित्रले के भन्नुभयो भनेदेखि चाहिँ राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, सबैजनाहरूको नागरिकहरूको अधिकार छ, नागरिकहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। यो अस्ति गएको जुन चाहिँ यो 25 गतेको जुन भिड थियो, यो तपाईँहरूले नालायक सरकारले जन्माएको भिड हो। यो बुझिराख्नुहोस्, तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
यो लोकतन्त्र गणतन्त्रमाथि कालो बादल मडारिराखेको छ। हामीले यो कुरा भन्दै आएका छौँ। कोबाट मडारिएको छ? आफ्नो गुमेको स्वर्ग चाहिँ प्राप्त गर्न त म चाहिँ नियमै हो नि। राजतन्त्रवादीहरूले त्यस खालको खेल गर्नुमा के नौलो कुरा भयो र? तर मुख्य कुरा के भयो भने लोकतन्त्र र गणतन्त्रको लागि लडेका, सङ्घर्ष गरेका पार्टीहरूको चरित्र के भयो? उहाँहरूको चरित्र के भयो भने राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको लुट्नै हो, लुट्नै हो, कमाउनै हो। त्यो लुटबाट चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना नाता गोता पाल्ने, देशको राष्ट्रियता, सार्वभौमता र स्वतन्त्रता जहाँसुकै आओस्, नेपाली जनताको स्थिति जेसुकै होस्, त्यसको मतलब भएन। सबभन्दा जिम्मेवार यी तीनवटा ठुला पार्टी छन् जसले आज चाहिँ लोकतन्त्रलाई, गणतन्त्रलाई चाहिँ भड्खरातिर लाँदैछन्। त्यसकारणले मैले भनेको कुरा सुरुदेखि नै के हो भने 46 सालपछि राजनीति गर्नेहरू, सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारवाही गर्नुपर्छ। बल्ल जनताले साथ दिन्छन्। होइन भने अब चाहिँ 62-63 सालको आन्दोलनबाट किनारा लगाइसकेको राजतन्त्रले यत्रो आँट कसरी गर्न सक्यो? यहाँ संसदमा चाहिँ ठुल्ठुला कुरा गरेर उफ्रेर हुन्छ कि राष्ट्रलाई तपाईँ चाहिँ नि सही तपाईँ चाहिँ बाटो देखाउनुपर्छ। त्यस कारणले फेरि पनि म चाहिँ नेपाली जनतासँग आग्रह गर्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। लोकतन्त्र गणतन्त्र लयो भने यो चाहिँ पटक पटक सत्तामा शक्तिमा बसेर मुलुकलाई बर्म लुट गर्ने ठगहरूलाई एक दिन जनताले कारवाही गरिदिन्छ। यो लोकतन्त्र गणतन्त्र सिद्धियो भने फेरि अधिनायकवादी बाटो आउनेछ र यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि हामीले लामो समय फेरि चाहिँ लडाइँ लड्नु पर्नेछ। अन्तमा शिक्षा प्रणाली ध्वस्त पारिएको छ। त्यस कारणले शिक्षा ऐन चाहिँ जारी होस् भनेर देशभरिबाट शिक्षकहरूले जुन काठमाडौँमा आन्दोलन गरिरहेका छन् त्यो शिक्षकहरूको चाहिँ माग जायज छ। त्यो माग चाहिँ सरकारले पुरा गर्नुपर्छ। र अन्त्यमा सत्तामा बस्दाखेरिका चरित्र र सत्ता बाहिर बसे परेपछिको चाहिँ रोदन नेपाली जनताले चाहिँ सबको देखेका छन्। त्यस कारणले निर्णायक रूपमा यो देशलाई यस खालको खाडलमा हाल्नेमा ठुला पार्टी नै जिम्मेवार छन्। त्यसमा नि तीनवटा ठुला पार्टीले अहिलेको यो सबै परिस्थितिको जिम्मा लिनुपर्छ र नेपाली जनताका अगाडि चाहिँ विगतमा जे गल्ती कमजोरी भएका हुन् स्पष्टता साथ नेपाली जनतालाई चाहिँ राख्नुपर्छ। फेरि म दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प अब चाहिँ राजतन्त्र होइन। संसारैभरिबाट अस्ताइसकेको राजतन्त्रलाई फेरि यहाँ बिउताउने जुन षड्यन्त्र गरेछ त्यसको लागि छिमेकबाट के चाहिँ आश्वासन छ त्यो पनि बुझ्नुपर्छ।
यहाँ त राजालाई बडो राष्ट्रवादी, विदेशीहरूको बुझ नचढेको भन्ने सुनिन्थ्यो अरू पार्टीलाई भन्दाखेरि। हिजो त अब अस्ति त छिमेकका मुख्यमन्त्रीको फोटो समेत राजासँग चाहिँ देखाएर हिँडेको हिसाबले त दालमा काला त है।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन्झन कमजोर स्थितिमा गएको छ। त्यस कारणले नेपाली जनता सतर्क हुनुपर्छ। फेरि मैले दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र कुनै पनि हालतमा होइन।
हाम्रो संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। संविधान विपरीत गरिने सबै कार्यहरू दण्डनीय हुनेछ। नेपालको संविधान धारा 5 ले राष्ट्रहित प्रतिकूल गरिने कार्यहरूलाई दण्डनीय मानिएको छ। पछिल्लो केही दिनदेखि सम्मान्य सभामुख महोदय हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्साहटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्। यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्। उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने त्यस प्रकारको दिवा सपना देख्ने वा देख्न लगाउने हिजो दरबारको।
लोकतन्त्रको सबभन्दा सुन्दर कुरा भनेको नागरिक यसमा सबभन्दा बलियो हुने हो। त्यो नागरिकको कुरा सुन्नका निम्ति ढिलो चाँडो सबै बाध्य हुन्छ, जो सुन्दैन त्यो जान्छ। दल बदल्ने बदल्ने हुन्छ, दलभित्रको नेता बदल्ने काम त हामी नै गरिहाल्छौँ नि, बदल्ने बेला भइसक्यो, अब हामी बदल्छौँ, बदल्ने कोसिस पनि गरेको। मेरो बलबुत्ताले सकेको भए, मेरो बलबुत्ताले भ्याएको भए त अहिले म यहाँ दलको नेता भएर बसिरहेको हुन्थ्यो होला, हात उठाएर बसेको हो र। यहाँभित्र प्रतिस्पर्धा गरिरहेका छौँ, यहाँभित्र बदल्ने कोसिस गरिरहेका छौँ, हाम्रा संस्थाहरूलाई ठिक बनाउने कोसिस गरिरहेका छौँ। त्यसैले बाहिरबाट ती सबै साथीहरू जो हुनुहुन्छ, म ती साथीहरूलाई अपिल गर्न चाहन्छु, वैदेशिक रोजगारीमा जानुभएको साथीहरूलाई अपिल गर्न चाहन्छु, सडकमा आउनुभएका साथीहरूलाई अपिल गर्न चाहन्छु, खास गरिकन नौजवान साथीहरूलाई अपिल गर्न चाहन्छु कि यो बेलामा तपाईँको असन्तुष्टि, तपाईँको आक्रोश हामीले बुझ्नै पर्छ, त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ, त्यसलाई हामीले सम्हालेर लिएर जानै पर्छ, त्यसको हामीले उपाय खोज्नै पर्छ। म यी ती नौजवान साथीहरू जसले अहिले यति धेरै, म अस्ति सूचना प्रविधिका साथीहरूलाई भेटेँ, अस्ति मैले केही युवा साथीहरूको पडकास्ट सुनेँ, अस्ति केही युवा साथीहरूसँग बसेर अन्तर्क्रिया गर्ने, पहाडका साथीहरू अन्तर्क्रिया गर्ने मौका पाएँ, अस्ति चितवनमा गएर युवा साथीहरू भेटेँ। यति धेरै नयाँ कुराहरू गर्ने यो अवस्था अवसर बनिरहेको छ। सरकारमा बस्ने हामीले पनि यो नयाँ अवसरलाई वृद्धि गर्दै लिएर जाने कुराको सन्दर्भमै काम गर्नुपर्नेछ। हामी अरू बाँकी रहेका प्रतिपक्ष, म फेरि अन्तिममा यही भनेर टुङ्ग्याउन चाहन्छु, हामी त्यही कुराको अपेक्षा गर्छौँ। हाम्रा केही कुराहरूमा हाम्रा बिचमा समझदारी हुनैपर्छ। यो कन्स्टिट्युसन जोगाउने कुरामा, यो कन्स्टिट्युसनका इन्स्टिट्युसन्सहरू जोगाउने कुरामा, यसलाई ठिक ढङ्गले लिएर जाने कुरामा हामी सबैका बिचमा समझदारी हुनैपर्छ। प्रश्न गरौँ, आलोचना गरौँ, तर घृणा फैलाउने काम नगरौँ। यसरी पनि घृणा नफैलाउँ कुनै व्यक्तिका बारेमा, यसरी पनि नजाउँ कि त्यो घृणाले हामी सबैलाई लिएर जान्छ। हेर्नुहोस्, त्यसैले यो संसदभित्र बाहिर हाम्रा बिचमा प्रतिस्पर्धा पनि सभ्य ढङ्गले गरौँ, बहस पनि सूचित गरौँ, हाम्रा बिचमा भएका गल्ती कमजोरीलाई पनि स्वीकार गरौँ, समीक्षा गरौँ। सरकारले पनि कुनै अहङ्कार नराखिकन प्रतिपक्षबाट उठेका सही कुराहरूलाई सम्बोधन गर्दै जाने कुराको अभ्यास गरौँ। यति गरेर गयो भने मलाई के विश्वास छ भने आज जो आइडियोलोजिकल्ली म यो गर्छु त्यो गर्छु भनेर आउनुभएको छ त्यो उहाँहरूको कुरा हो, तर जो साथीहरू यो परिवर्तनका पक्षमा हुनुहुन्छ, हिजो परिवर्तनलाई हामीसँग रहनुभयो, उहाँहरूको परिवारका सदस्यहरू हुनुहुन्छ, थोरै समय लाग्ला हाम्रो संवादबाट, हाम्रो सत्कार्यबाट हामीसँगै बाँधिने कुरा बनाउन सक्छौँ भन्ने कुराको मलाई विश्वास छ। यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सम्पूर्ण रूपमा यो संविधान जोगाउने कुरामा, कुनै पनि खालको प्रतिगामी शक्तिलाई यहाँभित्र, यहाँ कुनै पनि खालको आफ्नो कुरा राख्ने कुरामा हामी सबैको स्वतन्त्रता होस् भन्ने चाहन्छौँ, तर यहाँभित्र कुनै पनि षड्यन्त्र गर्ने कुराका सन्दर्भमा त्यसको खिलाफमा नेकपा एमालेसँग, माओवादी केन्द्रसँग, अरू दलहरूसँग दृढ भएर उभिने कुराको प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
आज सदन राजाको नामले तरङ्गित छ, अति खुसीको कुरा, हामी हर्षित छौँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन 7 गते राजाबाट शुभकामना व्यक्त हुँदै आफ्नो अभिभावकीय भूमिका बिर्सिबक्सेन। आफ्नो बाटोबाट अन्यत्र लगिरहेको अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न सक्दैन, जनताको हित गर्न सक्दैन। त्यसकारण यो सन्दर्भमा सबैजना एकसाथ जुटौँ भन्ने सन्देशलाई सबै नेपालीले आत्मसात गरे। 25 गते पोखराबाट फिर्ती सवारी हुँदा स्वतस्फूर्त जनता स्वागत गर्न एयरपोर्टबाट निर्मल निवाससम्म सरिक रह्यो। आज सदनबाटै समस्त उपस्थित हुने ती व्यक्तित्वहरूमा आदर र सम्मान प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले संविधान राम्ररी पढेका छौँ। यो संविधान बनाउने सन्दर्भमा नेपाली जनताले कुनै दललाई बढी मत दिए, बढी सिट आयो, त्यस स्थानमा बसेर यो संविधान निर्माण भयो। हामीले थोरै मात्रै भूमिका निर्वाह गर्न सक्ने अवस्थाहरू रह्यो। यसको अर्थ पढ्ने सन्दर्भमा हामीले बिराएका छैनौँ, हामीले हेरेका छौँ। भाग 31 को धारा 274 पनि हामीले राम्ररी पढेका छौँ। यो गतिविधि हामीले राष्ट्र संस्थाको अपरिहार्यताबारे हामीले हाम्रो नीतिगत रूपमा हामीले आफ्नो पार्टीको मूल एजेन्डाको रूपमा किन बनायौँ भनेदेखि राष्ट्र संस्थाको उपस्थिति नभएसम्म अहिलेका जुन पार्टीगत रूपमा गरिने व्यवहारहरू देखिएका छन् त्यो लम्पसारवादी व्यवहारहरू देखिएका छन्। अरूको भुइँ चढेर आएको पार्टीहरूले देशको हित गर्न सक्दैन, अन्तमा देशलाई टिकाउन सक्दैन भन्ने मान्यताले हामी अभिप्रेरित भएर यो कुरोलाई प्रमुखताका साथ अगाडि बढिरहेको सन्दर्भ यहाँ म निवेदन गर्न चाहन्छु। भर्खरै प्रमुख प्रतिपक्षका नेता भन्दा हामीसँगै रहने नेताले अब बडो गैर जिम्मेवारी ढङ्गले कुराहरू राखेर जानुभयो। जनताको अभिमत प्राप्त भएर हामी यहाँ सदनमा उपस्थित छौँ। उहाँले दिएर लिएको होइनौँ। भोलि उहाँलाई जनताले यो सदनमा नपस्ने व्यवस्था गर्न सक्छ भन्ने कुरा उहाँले हेक्का भइरहेको अवस्थाहरू छैन। हामीले जनताको माझबाट निर्वाचित भएर जुन यो संविधानको तहत आएको अवस्थामा त्यस किसिमको अभिव्यक्ति ज्यादै इमेच्योर्ड सोच लायो। यो चाहिँ व्यवस्था परिवर्तन हुन सक्दैन भन्ने कुनै खालका कुराहरू यहाँ संविधानमा उल्लेख छैन, जुन कुरा मैले दफावार भन्न चाहन्न, किनभनेदेखि यो कुरा उहाँहरूले विशेष रूपमा आफै र जनताको आदेशअनुसार लेख्नुभएको कुराहरू हो। त्यसकारण चाहिँ अहिले जुन ढङ्गले अगाडि बढिरहेको अवस्थामा हामी देखिरहेका छौँ कि कानुनी शासनको जुन चाहिँ पालना नभइरहेको अवस्थाहरू, जुन चाहिँ किसिमको व्यथितिहरू देखिरहेको अवस्थाहरू, यो अवस्थामा कुनै पनि ढङ्गले मुलुक अगाडि जान नसक्ने। अब यहाँ बसेर सङ्ख्याको हिसाबले हामी थोरै छौँ, ठुला दलहरू धेरै छन्, तर यो अवस्था वास्तविक रूपमा ग्राउन्डमा छैन। ग्राउन्डमा त्यो अवस्था किन छैन भने अहिले हामी अभिव्यक्तिका क्रममा सञ्चारकर्मी मित्रहरू, विद्वान जुन चाहिँ विचारकहरू अहिले भनिरहेका छन् अब यो व्यवस्थाले धान्न सक्दैन, राज संस्थाको अपरिहार्यताका कुराहरू गरिरहेका छन्, सङ्घीयता खारेजीका कुरा गरिरहेका छन् भन्ने कुरा म यहाँ पुनः दोहोऱ्याउन चाहन्छु। त्यसकारण यो सन्दर्भमा सम्माननीय सभामुख महोदय, यो अवस्था नभएकोले हामीले त बडो शालीनताका साथ भनिरहेका छौँ, यो अब मेरो हो, मैले मात्रै यसको ओनरसिप लिनुपर्छ भन्ने कुरा बिर्सौँ। हामीले शालीनताका साथ भन्दैछौँ कि हामी बसौँ, कुरा गरौँ, डायलग गरौँ, एउटा समझदारीमा जाउँ। अग्रगामी सोच लिएर हामी अगाडि बढेका छौँ। पश्चगामीको कुरो, पुनर्स्थानवादी कुरो हामीले गरिरहेका छैनौँ। हाम्रो कुरा अझ अग्रगामी के भनेदेखि यही व्यवस्थामा अहिलेकै सदनबाट हामीले यी कुराहरूलाई सहमत गर्न सक्छौँ। हामीले एउटा स्पेस अभिभावकको भूमिका निर्वाह गर्न सक्ने राष्ट्र संस्था यहाँबाट हामीले स्थापना गर्न सक्छौँ। हामी आन्दोलनमा छौँ, हामी तयारीमा छौँ। तैपनि तयारीको क्रममा जुन ढङ्गले हामी अस्ति राजालाई स्वागत गर्ने कुरा गऱ्यौँ, बडो शालीनताका साथ, संयमताका साथ, सारा जनता जुन ढङ्गले संयमित रह्यो, यसको लागि त म फेरि पनि धन्यवाद स्थानीय प्रशासन र समस्त सुरक्षाकर्मीलाई पनि दिन चाहन्छु। तर हामी आन्दोलनको क्रम गर्दै जाँदाखेरि, बढाउँदै जाँदाखेरि मैले भनेको छु, हामीले भनिरहेका छौँ, हामी भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गर्छौँ। त्यसको तयारीको क्रममा आज पनि हामी सुर्खेतमा कार्यक्रम गरिरहेकै छौँ, क्रमिक रूपमा। यो त स्वागतको कार्यक्रम मात्रै देख्नुभयो अस्ति, यस्तो ट्रायल हो भनेको होइन मात्रै देख्नुभयो। हाम्रो आन्दोलन त हामी प्रारम्भै गरेका छैनौँ। त्यसकारण अब जनता राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभएर सारा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने व्यवस्थाहरू, अवस्थाहरू सिर्जना भइरहेको अवस्थामा हामी अझ पनि के भनिरहेछौँ भनेदेखि,
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउनुहोस्।
हामी एउटा सहमतिमा आउन सक्ने अवस्थाहरू रहन्छ। त्यो अवस्था सिर्जना गरौँ। त्यो सब अवस्था सिर्जना गर्दाखेरि यो अनावश्यक रूपमा जुन बाटो तपाईँहरू हिँडिसक्नु भएको छ, जुन हत्या हिंसाले हजारौँको ज्यान गइसकेको छ, त्यसलाई हामी फेरि पनि निम्त्याउन चाहन्नौँ। शान्तमय वातावरणलाई भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गरेर त्यसपछिको अवस्था के हुन्छ, हामीले भर्खरै जुन जिल्ला प्रशासन कार्यालयले केही ठाउँलाई सुरक्षित गर्ने अभिप्रायले राम्रै कुरा गरेका छ, तर दुईटा महत्त्वपूर्ण टारको नाम लेखेका छैन। म चाहिँ निवेदन गर्छु, त्यो जुन आदेश दिने अधिकारीहरूले दुईटा टार अझ छोड्नु भएन, त्यसलाई अझ सुरक्षित गर्नुहोस्। हाम्रो आन्दोलन क्रमिक रूपमा अगाडि बढ्नेछ र हामी सफल हुनेछौँ।
मान्य सदस्य, समय सकियो।